अमेरिका र इरानबीच इस्लामाबादमा भएको शान्ति वार्ता कुनै ठोस सम्झौता बिना टुङ्गिएपछि अहिले दुवै देशबीच आरोप प्रत्यारोप तीव्र बनेको छ। इरानका राष्ट्रपति मसुद पेजेश्कियानले वार्ता असफल हुनुमा अमेरिकालाई जिम्मेवार ठहराएका छन्। तस्मिन समाचार एजेन्सीका अनुसार उनले अमेरिकाको डबल स्ट्यान्डर्ड र तानाशाही व्यवहारका कारण निष्पक्ष सम्झौता हुन नसकेको बताए। उनले इरान सन्तुलित र न्यायपूर्ण सम्झौताका लागि पूर्ण रूपमा तयार रहेको उल्लेख गर्दै क्षेत्रीय शान्ति र सुरक्षाका लागि अमेरिका अन्तर्राष्ट्रिय कानूनको पालना गर्नुपर्नेमा जोड दिए। यो धारणा उनले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग फोन संवादका क्रममा व्यक्त गरेका थिए। उक्त वार्तामा इस्लामाबाद बैठकपछिको अवस्था र क्षेत्रीय तनावबारे छलफल भएको थियो। पुटिनले पनि पश्चिमी देशहरूको डबल स्ट्यान्डर्डको आलोचना गर्दै इरानको सार्वभौमिकता र क्षेत्रीय अखण्डताको समर्थन गरेका छन्। उनले हालैका आक्रमणबाट भएको क्षतिको क्षतिपूर्ति र दीर्घकालीन सुरक्षा ग्यारेन्टीको इरानी मागलाई उचित ठहराए। अर्कोतर्फ डोनाल्ड ट्रम्पले हर्मुज जलडमरू मध्य बन्द गर्ने निर्णय गरेका छन्। इस्लामाबादमा भएको यो वार्ता पछिल्ला दशकहरूमा अमेरिका र इरानबीचको उच्चस्तरीय प्रत्यक्ष संवाद भए पनि हर्मुज जलडमरू मध्येको नियन्त्रण र इरानको युरेनियम सम्वर्धन, न्युक्लियर कार्यक्रम जस्ता विषयमा सहमति हुन सकेन। इरानका विदेश मन्त्री अब्बास अराक्चीले पनि अमेरिकामाथि आरोप लगाउँदै इरानले इमानदारीपूर्वक वार्ता गरे पनि अन्तिम समयमा अमेरिकाले शर्त परिवर्तन गरेर दबाव सिर्जना गरेको बताए। उनले भने, जहाँ सद्भाव हुन्छ त्यहाँ सकारात्मक प्रतिक्रिया आउँछ, तर शत्रुताको जवाफ शत्रुतामै हुन्छ। यद्यपि वार्ता असफल भए पनि तत्काल युद्धको अवस्था भने सिर्जना भएको छैन। दुवै देशबीच 2 साताको युद्धविराम अझै लागू छ र अन्तर्राष्ट्रिय समुदायले कूटनीतिक प्रयास जारी राख्न आग्रह गरिरहेको छ। फेब्रुअरीको अन्त्यदेखि सुरु भएको द्वन्द्वमा अहिलेसम्म 3300 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ र यसको प्रभाव हर्मुज जलडमरू मध्य जस्ता महत्वपूर्ण समुद्री मार्गमा परेको छ। इरानले यहाँ जहाज आवागमन सीमित गरेपछि विश्वव्यापी तेल आपूर्तिमा दबाव बढेको छ। यसैबीच रुसले एउटा अप्रत्याशित प्रस्ताव अघि सारेको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभका अनुसार सम्भावित शान्ति सम्झौताको हिस्साका रूपमा रुस इरानको सम्वर्धित युरेनियम आफ्नो नियन्त्रणमा राख्न तयार छ। यो प्रस्ताव पहिले नै राखिएको भए पनि हालसम्म कुनै ठोस निर्णय भएको छैन। उता अमेरिका, इजरायल र इरानबीच बढ्दो तनावबीच इजरायलका राजदूत येचिएल लिटर र लेबननकी राजदूत नादा हमादेह माओवद बीच शान्ति वार्ताको तयारी भइरहेको छ। सन् 1983 पछिको यो पहिलो प्रत्यक्ष वार्ता हुनेछ। यद्यपि दुवै देशबीच औपचारिक कूटनीतिक सम्बन्ध छैन। अमेरिका मध्यस्थकर्ताको भूमिकामा रहेर लेबननमा जारी हिंसा रोक्न पहल गरिरहेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले पनि हर्मुज जलडमरू मध्येमा जहाज आवागमन सुरक्षित बनाउन फ्रान्स तयार रहेको बताएका छन्। साथै फ्रान्स र युनाइटेड किङडम मिलेर शान्ति स्थापनाका लागि अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने तयारीमा छन्। यसबीच इरानमा आम नागरिकहरू पनि सडकमा उत्रिएका छन्। प्रेस टिभीका अनुसार ठूलो संख्यामा मानिसहरूले सेना समर्थनमा प्रदर्शन गर्दै अमेरिकी आक्रमणको विरोध गरेका छन्। राजधानी सहित विभिन्न सहरमा र्याली निकालेर सरकारले लिएको अडानलाई समर्थन जनाइएको छ। जापानले भने अहिलेसम्म हर्मुज क्षेत्रमा माइन स्वीप पठाउने निर्णय गरेको छैन। जापानका क्याबिनेट प्रमुख मिनोरु किहाराले स्थिति निगरानीमा रहेको र तनाव घटाउनु सबैभन्दा आवश्यक रहेको बताएका छन्। उनले उक्त समुद्री मार्गमा जहाजहरूको सुरक्षा सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्। वार्ता असफल भएसँगै अमेरिकी सेनाले सोमबारदेखि इरानी बन्दरगाहहरूमा नाकाबन्दी लागू गर्ने घोषणा गरेपछि क्षेत्रीय युद्ध थप चर्किने संकेत देखिएको छ, जसले विश्वव्यापी अर्थतन्त्र र ऊर्जा आपूर्तिमा गम्भीर असर पार्ने चिन्ता बढाएको छ। सोमबारदेखि नै लागू हुने गरी अमेरिकाले इरानी बन्दरगाहमा प्रवेश गर्ने र बाहिरिने सबै समुद्री जहाजहरूमा नाकाबन्दी लगाउने घोषणा गरेको हो। अमेरिकी सेनाको केन्द्रीय कमान्ड सेन्टकमले आइतबार वक्तव्य जारी गरी अमेरिकी समयअनुसार सोमबार बिहानदेखि लागू हुने गरी इरानी बन्दरगाहमा जाने र त्यहाँबाट फर्कने सबै देशका जहाजमा नाकाबन्दी लगाउने घोषणा गरेको हो। स्ट्रेट अफ हर्मुज हुँदै अन्य देशमा जाने समुद्री जहाजहरूलाई भने अवरोध नगरिने सेन्टकमलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। अमेरिकी सेनाको घोषणासँगै इरानी बन्दरगाहतर्फ जाँदै गरेका केही जहाजहरू रोकिएको रोयटर्सले जनाएको छ। इरानी पोर्टतर्फ जान लागेका जहाजहरूलाई अमेरिकी नौसेनाले निगरानीमा राख्नेछ। यसबारेमा विस्तृत विवरण सार्वजनिक गर्ने पनि सेन्टकमले बताएको छ। इरानले स्ट्रेट अफ हर्मुजमा आफ्नो नियन्त्रण हुने र त्यहाँबाट आवतजावत गर्ने जहाजहरूबाट शुल्क टोल उठाउने प्रस्ताव राखेको थियो। यसबारेमा इस्लामाबाद वार्तामा समझदारी नभएपछि अमेरिकाले इरानलाई अप्रत्यक्ष रूपमा नाकाबन्दी लगाउन खोजेको हो। यसले युद्धविराम नै संकटमा परेको रोयटर्सले जनाएको छ। सभामुख बाघेर गालिबाफले इस्लामाबाद वार्ता विफल भई इरान फर्केपछि ट्रम्प लड्न चाहन्छन् भने आफू पनि पछि नहट्ने बताएका थिए। गालिबाफ इस्लामाबाद वार्तामा इरानको नेतृत्व गरेर पुगेका थिए। त्यहाँ उपराष्ट्रपति जेडी भान्स नेतृत्वको अमेरिकी प्रतिनिधि मण्डलसँग 21 घण्टा वार्ता भए पनि सहमति भने हुन सकेन। वार्तामा मुख्य दुई विषयमा सहमति नजुटेको एपीले जनाएको छ। पहिलो हर्मुज जलमार्ग र दोस्रो इरानको आणविक कार्यक्रम। अमेरिकाले इरानलाई युरेनियम सम्वर्धन पूर्ण रूपमा बन्द गर्न, प्रमुख संरचना हटाउन र उच्च सम्वर्धित सामग्री हस्तान्तरण गर्न आग्रह गरेको थियो। साथै हमास, हिजबुल्ला र हुथीलाई दिँदै आएको समर्थन रोक्न पनि माग गरिएको थियो, जसलाई इरानले अस्वीकार गरेको बताइएको छ। वार्ता असफल भएपछि सोमबार तेल र अमेरिकी डलरको मूल्य बढेको छ भने एसियाली सेयर बजारमा गिरावट देखिएको छ। तेल बोकेका जहाजहरू हर्मुज जलमार्गबाट टाढा रहन थालेका छन्। ट्रम्पले नोभेम्बरमा हुने मध्यावधि चुनावसम्म इन्धन मूल्य उच्च रहन सक्ने संकेत दिएका छन्। यता इरानी नेताहरूले अमेरिकामा पेट्रोलको मूल्य झन बढ्ने चेतावनी दिँदै राजनैतिक दबाव बढाउन खोजेका छन्। ट्रम्पले वार्ता मैत्रीपूर्ण भएको बताए पनि इरान वार्तामा फर्किने नफर्किने बारे दोधार देखिएका छन्।